हेलो दर्शक नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु होइन। र अहिले चाहिँ म गुल्मीको यो सत्यवती गाउँपालिकामा पर्ने होइन अस्लेवातिर जाँदैछु है। अस्लेवाको फाँट आज म तपाईँहरूलाई देखाउने छु र म पनि हेर्नेछु। म पनि पहिलोपटक जाँदैछु होइन। धेरैले अस्लेवा फाँट एकदम ठुलो छ भनेर भन्नुभएको थियो, कस्तो छ म त्यतातिर जाँदैछु। म अहिले रुद्रपिँडीदेखि यतापट्टि एउटा प्रतीक्षालय छ, त्यहाँबाट ठाडै निस्केको छु। बाटो यहाँ स्पेसल बनेछ होइन, पुरा ढलान भएको छ होइन, मजाले हिँड्न मिल्ने भएछ अहिले चाहिँ बाटो। यतातिर गाडीहरू पनि सरर होइन, अहिले हिँड्न यस्तो आनन्द आउनु थाल्यो होइन। तपाईँ देख्न सक्नुहुन्छ यता पछाडि पनि एउटा गाडी सरर आइरहेछ, बाटो गजबको छ होइन। आरामै हुनुहुन्छ हजुर? आज यता अस्लेवातिर हजुर, फाँटतिर एकछिन एकछिन भनेर। ठिक हुन्छ, कहाँ छु म? ए हो, अलिक ठिकै छ, हस्। र यतापट्टि बाटो स्पेसल बनेछ होइन, सर गाडीहरूले यस्तो मजा आउनु थाल्यो होइन त। अब ल हेर्नुहोस् है त, म आज अस्लेवाको केही सेरेफेरो देखाउने छु होइन। र अहिले चाहिँ यसो गर्मी भएकोले चाहिँ म हल्का शीतलमा छु। यो ठुलो पिपल छ यतातिर होइन, यो पिपलको छहारी मुनि छु म। र अहिले चाहिँ म यता अस्लेवा फाँटतिर निस्किँदैछु होइन। र यो बाटो देख्नुभयो तपाईँले, अब गाउँ पनि धेरै विकसित हुन थालिसकेको छ है। बाटोघाटोहरू सर जता गए पनि होइन बाटो अलिकति राम्रो बनिसकेको छ होइन। अहिले चाहिँ म अस्लेवाको माथिल्लो भागमा आइपुगेको छु। यतातिर देखिन्छ यो सायद हस्पिटल होला अस्लेवाको। अनि चाहिँ यहाँबाट मैले चाहिँ फाँटको पुरा भ्यू हेर्नको लागि चाहिँ माथितिर निस्किरहेको छु। बाटो चाहिँ अलिकति बाइक निस्किन नसक्ने खालको रहेछ, त्यो भएर चाहिँ मैले बाइकलाई अलिक तलतिरपट्टि राखेर माथि निस्किरहेको छु। यतापट्टिबाट तलतिरको फाँट सायद देखिन्छ। म तपाईँहरूलाई अस्लेवाको फाँट पनि देखाउने छु होइन। हरियाली छ यताउता होइन, जङ्गल रहेछ यतातिर ठुलो खालको। कटहरको ठुलो बोट रहेछ कटहरको। तर कसले खाने होइन, कटहर पुरा भुइँमा कुहिएर गइसकेछ। यतातिर यस्तो राम्रो घर रहेछ, यहाँ पनि बसाइसरे भइसकेछ जस्तो लाग्यो। बसाइसरेले पुरै झार होइन उमेर अहिले यस्तो अवस्थामा छ। गाउँ हेर्दा राम्रो होइन, तर भित्रिसकेपछि गाउँभित्र छिर्यो भने गाउँ रित्तिएको छ बसाइसराइले एकदमै होइन, अस्तव्यस्त। ल हेर्नुहोस्, यो कटहर चाहिँ भुइँभरि झरेर कुहिएर होइन गइसकेको छ कि। अब चाहिँ यतैबाट तल अस्लेवा फाँट चाहिँ देखिन्छ कि जस्तो लागिरहेको मलाई। हेर्नु है, पुरै चाहिँ देखिएन, अझै पनि म पुरै राम्रोसँग देखिन्छ कि है तपाईँलाई देखाउने प्रयास गर्नेछु। रुखमै चढ्न पर्ला जस्तो छ अस्लेवाको दृश्य हेर्नको लागि चाहिँ। अझै पनि तलतिर फाँट चाहिँ देखिसकेको छैन, अलिअलि देखिरहेछ र पुरै रुखले छेकिरहेछ। अब देखिन्छ भन्ने आश छ। पहिलोपटक यो ठाउँमा यसरी अस्लेवाको भ्यू पोइन्ट खोज्दैछु। सर तपाईँहरूलाई अस्लेवाको फाँट देखाउने प्रयास मेरो रहनेछ है। तर यता जति माथि गयो त्यति रुखले ढाकिरहेछ भनेपछि अस्लेवाको फाँट म देखाउन सक्दैन कि जस्तो लाग्न थाल्यो। अब चाहिँ म अस्लेवाको बिचमै गएर तपाईँलाई देखाउँछु। यहाँबाट केही नदेखिँदो रहेछ, हल्का देखिरहेछ। अझै पनि म थोरै माथि जान्छु, त्यसपछि म फर्काउँछु।
पारिपट्टि गएको देखिन्थ्यो होला, यताबाट नदेखिँदो रहेछ। अहिले चाहिँ म यो अस्लेवाको फाँट भन्ने ठाउँमा छु। यता पछाडि देख्यौँ भने हामीले फाँट देखिन्छ होइन, यता तलतिर यतातिर घर बनेका रहन्छन् होइन। र अब यो म बसेको यो लाइनदेखि लिएर माथितिर चाहिँ धेरै जसो घर छन् अनि बिचबिचमा फाँट पनि छ है। यता माथितिर बस्ती बसेको छ, यतातिर बाक्लो बस्ती छ होइन। र बिचमा हो योदेखि उता चाहिँ फाँट छैन होइन। यो एरिया खेत, यतातिर अलिकति खेत छ होइन। र यता आएर चाहिँ ल यता चाहिँ घरहरू बनेको छैन, फाँट यहाँ हामी देख्न सक्छौँ होइन। र अस्लेवाको फाँट भन्दा नि बस्ती बाक्लो लाग्यो मलाई, बस्ती ठुलो लाग्यो, यहाँ बस्ती धेरै रहेछ। र पहिला चाहिँ यहाँ फाँट ठुलै थियो होला, अहिले बस्ती बाक्लिएछ होइन। यतातिर घरहरू धेरै देखियो है। र यहाँबाट अलिकति पल्तिरसम्म गएर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ म जानेछु। अहिले यता पछाडिपट्टि बाक्लो घरहरू देखिए होइन, त्यो साइड, अनि यतातिर यो घरहरूदेखि यता र लिएर चाहिँ यतातिर यो फाँट ठुलै फाँट रहेछ अस्लेवाको। र यतातिर गुल्मी र यतातिर चाहिँ पारी स्याङ्जाको कोटाकोट यता पर्छ होइन। र यहाँ चाहिँ एकदमै ठुलो फाँट हो। अनि यता बिचबाट सर र अहिले बाटो नयाँ बाटो मोटर बाटो बनेको रहेछ। यहाँबाट माथितिर देखिन्छ राम्रो राम्रो गाउँहरू छ। एकदम गर्मी छ होइन। अहिले चाहिँ म यो अस्लेवाको फाँटमा आइपुगेको छु। यता पछाडि देखिने भाग अस्लेवाको फाँट हो होइन। यता घरहरू देख्नुभयो तपाईँ, त्यस पछाडि माथि घरहरू देख्नुभयो, बाक्लो बस्ती छ त्यहाँ होइन। र यतातिर आएर अब यता म देखाउँछु अगाडि अलिकति फाँट छ यतातिर होइन। यतातिर पनि धेरै एरिया रहेछ, तर बस्ती चाहिँ अझै बसेको रहेछ। यतातिर खेत छ अनि केरा खेतीहरू पनि रहेछ। यता तलपट्टि केरा खेती छ यतापट्टि होइन। यो खेत चाहिँ यतातिर छ धेरै जसो, र यतातिर बस्ती बसेको रहेछ। र यतातिर टमाटर खेतीको लागि चाहिँ यसरी टमाटर खेतीको लागि चाहिँ यो के भन्छ घाराहरू चाहिँ गाड्दै गरेको देखिन्छ होइन। र अहिले चाहिँ अस्लेवाको यो फाँटबाट म चाहिँ निस्किँदैछु। फाँट यही नै हो होइन, यो ठुलै फाँट छ। र यतातिर हल्का बस्ती देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ म अस्लेवा फाँटबाट निस्किँदैछु। यता पारिपट्टि चाहिँ एकदम ठुलो पानी पऱ्यो, एकदम बेसरी पानी परेको छ। म चाहिँ हाम्रो रामप्रसाद सरकोबाट केराको अचार चाखेर चाहिँ फर्किएँ है। सरलाई धेरै धेरै धन्यवाद, मिठो बनाउनु भएको रहेछ। अब यहाँबाट म निस्किँदैछु। पानी चाहिँ भेटाउँछ कि जस्तो लाग्यो। यो बादल चाहिँ यता सर्दैछ।